नेपाली कांग्रेसका नेता प्रदीप गिरीले कांग्रेसकै केही नेताहरूका कारण कांग्रेसलाई नै क्षति भएको बताउनु भएको छ। जागरण अभियानका क्रममा काठमाडौँ झापा क्षेत्र नम्बर 1 ले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले कांग्रेसभित्रको सबैभन्दा ठूलो समस्या अन्तर्घात भएको जिकिर गर्नुभयो। पार्टी नेतृत्व आत्मकेन्द्रित भएको भन्दै उहाँले शीर्ष नेताको आलोचना गर्नुभयो। नेता गिरीले पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल व्यक्तिगत स्वार्थमा मात्रै केन्द्रित भएको भन्दै आपत्ति जनाउनुभयो। समाजमा विभिन्न पेसा र आस्थाका व्यक्तिहरू भएको बताउँदै गिरीले विभिन्न पक्षका आवाजहरू सुनेर कांग्रेसले आफ्नो नीतिमा परिमार्जन ल्याउनु पर्नेमा जोड दिनुभयो। नेता गिरीले वर्तमान सरकारले आफ्नो चाहनालाई जनताको चाहना भनी परिभाषित गरेको भन्दै असहमति प्रकट गर्नुभयो। कार्यक्रममा कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीलाई एक ढिक्काका साथ अघि बढाउनको लागि जागरण अभियान अघि बढाइएको बताउनुभयो।
मेरो के हो त्यसपछि मैले के गर्ने? शेरबहादुरले तपाईँ सभापति भइसक्नु, प्रधानमन्त्री भइसक्नुभयो, अब त छोडे हो नि, अनि मैले के गर्ने? यो तैँले के गर्ने भनेर सोध्नको साटो मैले के गर्ने, तिम्रो के हुन्छ भन्ने हुन्छ नि। सिनेमामा गाना छ नि, चोरे भन्ने सिनेमा डायलग छ नि, तुम्हारा क्या होगा रे कालिया भन्नुको साटो मेरा क्या होगा रे कालिया।
अन्यथा हामी कहाँ के भयो भन्दाखेरि भने गिरिजाप्रसाद कोइराला जिन्दाबाद भन्दै गर्दा गणेशमान सिंह मुर्दाबाद भन्ने, अनि गणेशमान सिंह जिन्दाबाद भन्दै गर्दा कृष्णप्रसाद भट्टराईको निन्दा गर्ने एउटा संस्कृतिबाट हामी हुर्क्यौँ। अनि ती नेताहरू मरेर गइसकेपछि अनि भित्तामा लहरे तस्बिर राखिदियौँ र भन्यौँ हाम्रा महान नेताहरू जिउँदै हुँदै गर्दा यिनै नेताहरूको तस्बिर होइन, उनीहरूको बारेमा चाहिँ गरेका राम्रा कर्मको बारेमा होइन, कमजोरीमाथि प्रहार गरेर हामीले निरन्तर आलोचना गऱ्यौँ। त्यसकारण अहिलेका नेताहरूले पनि गरेका जे राम्रा कुरा होलान् त्यसलाई सार्वजनिक रूपमा राखौँ। जे नराम्रा कमजोरी भएका छन्, नेताहरूबाट प्रशस्तै कमजोरीहरू भएका छन्, ती कमजोरीहरूको भेटेरै पार्टी बिचमै छलफल गरेर खरो ढङ्गले राखौँ। अन्यथा अहिलेकै जस्तै विगतकै जस्तै गणेशमान गिरिजाप्रसाद कोइराला जिन्दाबाद भन्दा गणेशमान सिंह मुर्दाबाद, मरिसकेपछि लहरे तस्बिर, अनि अहिलेका नेताहरू पनि मरिसकेपछि मात्रै तस्बिर त्यहाँ छपिदिएर हाम्रो नेताहरूले गरेको महान कर्म भनेर काङ्ग्रेसलाई बलियो, सुदृढ र आधुनिक बनाउन सकिन्न। त्यसै।
कार्यक्रममा पार्टीका अन्य नेताहरूले कांग्रेसलाई बलियो र सुदृढ बनाउनको लागि एकताबद्ध भएर अघि बढ्नुपर्ने बताएका थिए।